उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूको विरोध। उपसभामुख पदको अवमूल्यन गरेको आरोप। लिपुलेक पासबाट भारत र चीन एकपटक पुनः द्वितीय व्यापार खोल्न सहमत। अफगानिस्तानमा शरणार्थी सवार बस दुर्घटना हुँदा कम्तीमा 71 जनाको मृत्यु, मृतकमध्ये 17 जना बालबालिका। र नेपालद्वारा टप एन्ड T20 सिरिजमा मेलबर्न रिनेगेड्स एकाडेमी सामु 140 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूले चर्को विरोध जनाएका छन्। उपसभामुख पदको अवमूल्यन गर्ने गरी पदबाट हटाउन खोजिएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ कंग्रेस र एमाले उपसभामुख पदको अवमूल्यन गरेको आरोप लगाउनुभयो। सत्तारूढ दलले सिंहदरबार र बालुवाटारमा सत्तारूढ दलले प्रहसन देखाएको उहाँको भनाइ थियो। राप्रपा सांसद रोशन कार्कीले खाली कागजमा हस्ताक्षर गराएर उपसभामुखलाई हटाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत र एकीकृत समाजवादीका शेरबहादुर कुँवरले उपसभामुख राणालाई हटाउने तयारीप्रति असन्तुष्टि जनाउनुभयो। रासोपा र राप्रपाले आज पनि बैठक बहिष्कार गरेका छन्। बैठकमा अहिले सांसदले विभिन्न विषयमा धारणा राखिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भनिएको सांसदहरूको प्रश्न उत्तर भने स्थगित भएको छ। प्रधानमन्त्री ओली अस्वस्थ भएकाले प्रश्न उत्तर स्थगित भएको बताइएको छ।
उपसभामुखलाई हटाउने सत्तारूढ दल नेपाली कंग्रेस र एमालेको तयारीप्रति कानूनविदले आपत्ति जनाएका छन्। संवैधानिक पदमा रहेको व्यक्तिलाई कुनै ठोस आधार नभई बहुमतको आधारमा हटाउँदा सरकारप्रति राम्रो सन्देश नजाने उनीहरूले बताएका हुन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान संवाद गर्दै संविधानविद डाक्टर विपिन अधिकारीले भन्नुभयो,
केवल हिजोको शक्ति सन्तुलन परिवर्तन भयो, अर्को मान्छेलाई नियुक्ति दिनु पर्यो, मोटर गाडीको सुविधा दाबी गर्ने अन्य पनि भए। अब यो अहिले चाहिँ बलियो सरकार छ, उनीहरूका शक्तिशालीहरूलाई चाहिँ अवस्था सिर्जना गर्नु पर्यो, उनीहरूलाई एकोमोडेट गर्ने भन्ने आधारमा एउटा उपसभामुखलाई बलिको बोको बनाउन पाइन्छ? त्यसरी गर्ने होइन नि। यो देशमा सभामुख किन राखिन्छ, उपसभामुख किन राखिन्छ भन्ने कुराको स्पष्ट आधार छ र उसले जुन निष्पक्षता कायम रहन्जेलसम्म र कार्यक्षमताको प्रश्न नहुन्जेलसम्म हटाउनु हुँदैन। हटाउने बल प्रयोग गरेर हटाउन सक्ला, किनभने बलियो सरकार छ, दुई चारजना थपथाप गर्यो भने दुई तिहाई पनि पुग्छ, तर त्यो त कलङ्कित हुने अवस्था हो।
राज्यको महत्वपूर्ण पदमा आसीन व्यक्तिलाई बहुमतका बलमा हटाएमा संविधानको उल्लंघन हुने समेत डाक्टर अधिकारीको भनाइ छ।
कुनै पनि मान्छेलाई त्यो रूपमा संसदमा ट्रिट गर्न हुँदैन। संसदको मर्यादा, यसको गरिमा सार्वजनिक स्तरमा गिरेको अनुभूति हुन्छ आम मान्छेलाई। त्यस्तो गर्ने होइन। कतिपय कारणहरू होला, त्यो भित्रबाट सरकारले मिलाउन सक्छ भने राम्रो कुरा हो, तर निष्पक्ष भूमिका सम्पादन गर्नुपर्ने कुनै पनि व्यक्तिलाई यदि करकाप गरेर र यस्तो किसिमको चाहिँ दृष्टिकोण कायम गरेर बल गरेर राजीनामा गराउने या होइन तपाईँलाई चाहिँ दुई तिहाईले हटाइदिन्छु भन्ने थ्रेट गर्ने हो भने के गर्यो भने हामीले संविधानको व्यवस्थालाई कम्प्रोमाइज गर्यौँ।
नेपाली कंग्रेस र एमालेका नेताहरूबीच पद अनुसार आचरण नगरेको भन्दै उपसभामुख राणालाई हटाउने समझदारी जुटेपछि हस्ताक्षर संकलन शुरू भएको बताइएको छ। कंग्रेसका संस्थापन इतर पक्षका सांसदहरूले भने हस्ताक्षर गर्न अस्वीकार गरेका छन्।
भारत र चीन एकपटक फेरि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न सहमत भएका छन्। चिनिया विदेश मन्त्री आङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेक पास हुँदै सीमा व्यापारलाई खोल्ने लगायत सहमति भएको हो। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको निमन्त्रणामा चिनिया विदेश मन्त्री यीले भाद्र 2 र 3 गते भारत भ्रमण गर्नुभएको थियो। सो भ्रमणपछि जारी वक्तव्यमा सहमतिको बुँदा नम्बर 9 मा।
सीमा व्यापार खोल्ने विषय उल्लेख छ। सो बुँदामा भनिएको छ, दुई पक्षले तोकिएका तीन व्यापारिक बिन्दु लिपुलेख पास, सिप्किला पास र नाथुला पास हुँदै सीमा व्यापार पुनः खोल्न सहमत भए। 10 वर्षको अन्तरालपछि भारत र चीनले एकपटक फेरि नेपालको भूमि लिपुलेख हुँदै व्यापारका लागि सहमति जनाएका हुन्।
नेपालमा आउने पर्यटकको संख्या वृद्धि गर्नका लागि सरकार र टिकटक बीच सम्झौता भएको छ। भौगोलिक अवस्थिति, सांस्कृतिक सम्पदा, आध्यात्मिक केन्द्र लगायतका विषयलाई अन्तर्राष्ट्रिय पर्यटक माझ पुर्याउने लक्ष्य अनुरूप संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन बोर्ड र टिकटक बीच साझेदारी भएको हो। सो साझेदारीबाट नेपालको ग्रामीण समुदाय, साना व्यवसायी र स्थानीय पद प्रदर्शकलाई प्रत्यक्ष फाइदा पुग्ने समेत जनाइएको छ। सो क्रममा टिकटकले अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका कन्टेन्ट क्रिएटरलाई नेपाल ल्याएर नेपालको प्रवर्धनमा सहयोग गर्न भूमिका खेल्ने समेत समझदारी भएको छ। यसै सन्दर्भमा हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग नेपालको प्रवर्धनका लागि बोलाइने अन्तर्राष्ट्रिय कन्टेन्ट क्रिएटरलाई लाग्ने खर्च र त्यसबाट नेपालमा आउने पर्यटकको संख्यामा वृद्धि हुने आधार के हो भनेर सोधेका छौं।
उहाँहरू नेपालमा आउने, नेपालका पर्यटकीय गन्तव्यहरूमा जाने ठाउँहरूका बारेमा उहाँहरूले भिडियोहरू, त्यसको फोटोहरू जुन किसिमले उहाँहरूले टिकटकमा सार्वजनिक गर्ने गर्नुहुन्छ अथवा त्यहाँका बारेको सन्देश, त्यहाँको स्टोरी टेलिङ जुन उहाँहरू आफ्नो तरिकाले गर्ने गर्नुहुन्छ, सृजनशील तरिकाले छोटो समयमा प्रभावकारी ढङ्गले गर्ने गर्नुहुन्छ। त्यो सन्दर्भमा काठमाडौँमा आउँदा अथवा काठमाडौँ बाहिर जाँदा, नेपालभरि जाँदा उहाँहरू यो कन्टेन्ट क्रिएटरहरूसँग हामीले देखाउनु पर्ने हस्पिटालिटी आतिथ्यता गर्ने सम्मको हामीहरूको बिचमा एउटा समन्वय हुन्छ। त्यो सामान्य शिष्टाचारको विषय पनि हो र पर्यटन बोर्डको यो हाम्रो कार्यक्षेत्रभित्र पनि यस्तो कुराहरू पर्दै आएको छ। पर्यटन प्रवर्धनमा योगदान गर्ने कोही पनि विदेशीहरू आउँदाखेरि हामीले दिनुपर्ने सामान्य हस्पिटालिटी त्यो विषयहरू पर्न सक्छ।
हुन त सरकारले समयअनुसार यसरी नै अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने नीति अख्तियार गर्दै आएको छ। केही वर्ष अगाडि पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यम जस्तै बीबीसी लगायतका सञ्चार माध्यममा नेपालको पर्यटनहरू प्रवर्धन गर्ने भन्ने कुराहरू आइराख्दाखेरि अब यो नयाँ खालको प्रवर्धन भइरहेको छ। तर नेपालमा वार्षिक आउने पर्यटकको सङ्ख्या चाहिँ उल्लेख्य वृद्धि भएको देखिँदैन विगतमा भएको कामहरू पनि गर्दाखेरि चाहिँ। अब यहाँले कसरी विश्वस्त आधार दिलाउन सक्नुहुन्छ कि यही प्रचारले गर्दाखेरि पर्यटकहरूलाई हामीले नेपालमा आकर्षित गर्न सक्छौँ भनेर?
अब यो यहाँलाई थाहा छ, भूकम्पपछि क्षतिग्रस्त र केही समय तनावग्रस्त, केही समय त्रासमय हाम्रो देशको पर्यटकीय क्षेत्र थियो, त्यसले कठिनाई उत्पन्न भएको थियो। पछिल्लो दिनमा कोभिडको कारणले पनि यसलाई अझ असर पर्यो। बिस्तारै यो उकालो लाग्ने क्रममा छ, हरेक वर्ष यो उकालो लागिरहेको छ र हामी कोभिडभन्दा अगाडिको स्थितिमा फर्केका छौँ, अब त्योभन्दा अझ अगाडि बढेका छौँ। यो टिकटक सामाजिक सञ्जालको यो एउटा शक्तिशाली प्लेटफर्मलाई हामीले सहकार्य गर्नुको अर्थ के हो भने यो प्रमोसनलाई बढावा दिने नै हो, प्रमोसनको विस्तार गर्ने नै हो। यो सजिलो गरी धेरै ठुलो चाहिँ कुनै आर्थिक दायित्व नपरिकन यो विस्तार भयो भने उहाँहरूको फलोवर्सहरू चाहिँ लाखौँ करोडौँ फलोवर्सहरू हुन्छन् नै। उहाँहरूले नेपालका बारेमा जानकारी पाउनुभयो भने नेपालको बारेमा उहाँहरूले चाहिँ चासो राख्न थाल्नुहुन्छ। हिजो मात्रै पनि एउटा हामीले छोटो भिडियो देखाउँदाखेरि आउनुभएका उहाँहरू त्यो भिडियो र हाम्रो नेपालको पर्यटकीय गन्तव्यहरूको विविधता छ, त्यो विविधतासँग अत्यन्त प्रभावित हुनुभएको मलाई हिजो त्यहाँ पनि अनुभव भयो। उहाँहरूले त्यो कुरा चर्चा पनि गर्नुभयो। त्यो हिसाबले उहाँहरूले आफ्नो प्लेटफर्मबाट जसरी प्रसारण गर्नुहुन्छ, सबैतिर पुर्याउनुहुन्छ, त्यसले संसारभरिका मानिसहरूको चासो बढ्ने, नेपालप्रति नेपालमा जाउँ भन्ने खालको चाहिँ एउटा जागरुकता आउने र पर्यटन क्षेत्रमा लाग्नुभएका, पर्वतारोहण क्षेत्रमा लाग्नुभएका, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन जे हामीसँग सम्भावनाहरू छ त्यसका निम्ति चाहिँ अवलोकन गर्नेहरू, अध्ययन गर्नेहरू, अनुसन्धान गर्नेहरू र सबै खालको हामीले जुन नेचर, कल्चर र एडभेन्चर भन्छौँ तिनै खालको पर्यटनबाट लाभान्वित हुने गरी मानिसहरू आउनुहुन्छ, थपिनुहुन्छ। र हामीले यो मात्रै उपाय त होइन, यो पनि एउटा उपाय हो भन्ने हिसाबले प्रमोसनकै निम्ति र हाम्रो देशमा पर्यटकहरूको सङ्ख्या बढाउनकै निम्ति गरिएको एउटा प्रयत्न हो र यसले सकारात्मक परिणाम दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
नेपाल।
विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले भारत सरकारको सहयोगमा माइक्रोसेटलाई बनाउने तयारी गरेको छ। त्यसका लागि नास्टले प्रधानमन्त्री केपी शर्मा ओलीको भदौको अन्तिम साता हुने भारत भ्रमणको अवसर पारेर सो प्रस्ताव अघि सार्न लागेको हो। नास्टका वैज्ञानिक हरिराम श्रेष्ठका अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नास्टसँग विज्ञान तथा प्रविधि सम्बन्धी एजेन्डाको आह्वान गरेपछि नास्टले माइक्रो सेटेलाइटको अवधारणा अघि सारेको हो। सो प्रस्ताव अनुसार नेपालले 50 देखि 60 किलोसम्मको माइक्रो सेटेलाइट भारतको सहयोगमा बनाउनेछ। वर्षौंभरि विभिन्न किसिमका प्राकृतिक विपदको सामना गरिरहेको नेपालका लागि यस्तो सेटेलाइट धेरै उपयोगी हुने वैज्ञानिक श्रेष्ठको भनाइ छ। सो सेटेलाइट बनाउन 3 वर्ष लाग्ने र करिब 60 लाख खर्च हुने अनुमान गरिएको छ। सेटेलाइटले करिब 10 काम गर्ने बताइन्छ। नास्टले भारतबाट पर्यवेक्षण त्यहाँको सेटेलाइट परीक्षण सुविधा प्रयोग गर्ने र भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले लन्चमा सहयोग खोजेको छ।
सर्वोच्च अदालतमा आज पनि संवैधानिक इजलास गठन हुन सकेन। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले गठन नगर्दा संवैधानिक इजलास बस्न नसकेको हो। बुधबार र शुक्रबार नियमित रूपमा संवैधानिक इजलास गठन हुने न्यायिक अभ्यास भए पनि पछिल्ला दिनहरूमा न्यायाधीशहरूबीच मतभेद हुँदा समेत बस्न नसकेको बताइन्छ। पछिल्लो पटक श्रावण 25 गते संवैधानिक इजलास गठन भएको थियो। त्यसपछि संवैधानिक इजलास गठन हुन नसकेको र जारी विवाद निष्कर्षमा नपुगेसम्म गठन नहुने सर्वोच्च अदालत स्रोतले जनाएको छ। प्रधान न्यायाधीश राउत लगायत केही न्यायाधीश संवैधानिक इजलास गोला प्रणाली मार्फत गठन गर्ने पक्षमा हुनुहुन्छ भने केही न्यायाधीशहरू विभाजित हुनुभएको छ। संवैधानिक निकायमा नियुक्ति भएका पदाधिकारीको विवादमा प्रधान न्यायाधीश राउत अल्पमतमा परेपछि संवैधानिक इजलास गठन हुन नसकेको बताइन्छ।
पर्वतको कुस्मा नगरपालिकामा रहेको वैशाली कृषि सहकारी संस्थाका सञ्चालक र व्यवस्थापकहरूको मिलेमत्तोमा 18 करोड भन्दा धेरै रकम हिनामिना भएको तथ्य सार्वजनिक भएको 10 दिनपछि बचतकर्ताको रकम दाखिला गर्न प्रहरीले सूचना जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतले एक सूचना जारी गरेर सहकारीको कुल 18,76,30,528 रुपैयाँ हिनामिना गरेका व्यक्तिहरूले जानकारी लिन जिल्ला प्रहरी कार्यालयमा यही भदौ 13 गतेभित्र सम्पर्क गर्न आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका इन्सपेक्टर सुमित श्रेष्ठको नामबाट जारी भएको सूचनामा सहकारीको रकम हिनामिनामा संलग्न व्यक्तिले रकम दाखिला गर्न भनिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतका नामबाट गत आइतबार जारी गरिएको अर्को सूचनामा सहकारीमा जम्मा गरेको रकम फिर्ता पाउन पर्ने सेयर सदस्यहरूले आफ्नो नागरिकता र लिन पर्ने रकमको प्रमाण सहित जिल्ला प्रहरी कार्यालयको मुद्दा शाखामा सम्पर्क गर्न सूचना प्रकाशन गरेको थियो।
चाडपर्व सुरु भएसँगै नेपालसँग सीमा जोडिएका अन्तर्राष्ट्रिय क्षेत्रबाट हुन सक्ने चोरी तस्करी नियन्त्रण गर्न सुरक्षा व्यवस्था थप कडाई पारिएको छ। सीमा क्षेत्रबाट हुने विभिन्न चोरी निकासी, पैठारी र अवैध आवत जावत रोक्नको लागि थप कडाई पारिएको सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हिजो भर्चुअल माध्यमबाट सीमा क्षेत्रमा सबै तहका कमान्डरलाई तैनाथ पारिएको अर्यालले बताउनुभयो। सीमा क्षेत्रका स्थानीयसँगको समन्वय र सहकार्य अझ महत्वपूर्ण रहेकाले त्यसमा समेत विशेष जोड़ दिन जरूरी रहेको अर्यालको भनाइ छ।
जलाधार क्षेत्रमा वर्षा नभएकाले मकवानपुर स्थित कुलेखानी जलाशयमा पानीको सतह बढ्न सकेको छैन। मनसुन सुरु भएदेखि अपराह्नसम्म कुलेखानी जलाशयमा केवल 9 मिटर मात्र पानीको सतह बढेको छ। सुक्खायाममा कुलेखानी जलाशयको पानीको सतह 1485 मिटरसम्म झरेको थियो। वर्षायाम सुरु भएपछि कुलेखानी जलाशयमा आज अपराह्नसम्म 1494.56 मिटर मात्र पानी सङ्कलन भएको छ। हालको वर्षायाममा जलाधार क्षेत्रमा पानी नपरेको कुलेखानी जलविद्युत आयोजनाका प्रथम प्रमुख तारादत्त भट्टले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणको ब्याकअपको रूपमा रहेको कुलेखानी जलाशय भरिएन भने विद्युत प्राधिकरणलाई सुखायामा विद्युत उत्पादन र वितरणमा समस्या हुने बताइन्छ। कुलेखानी प्रथमबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। कुलेखानी नेपालको ठूला योजनामध्ये एक जलविद्युत उत्पादन गृह हो।
रूपन्देहीमा घरेलु तथा साना उद्योगहरू खोल्ने र लगानी थपिने क्रम बढेको छ। आर्थिक वर्ष 2080-81-82मा मात्रै रूपन्देहीमा घरेलु तथा साना उद्योगमा 5 अर्ब 47 करोड़ 26 लाख 33 हजार 24 रूपैयाँको नयाँ लगानी थपिएको घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीले जनाएको छ। गत आर्थिक वर्षमा रूपन्देहीमा 882वटा नयाँ उद्योग दर्ता भएका थिए। उद्योगहरूबाट कुल 3921 जनालाई रोजगारी मिलेको तथ्याङ्कमा उल्लेख छ। नयाँ दर्ता भएका धेरै उद्योग सेवामूलक रहेको घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका निमित्त कार्यालय प्रमुख लोकबहादुर कार्कीले जानकारी दिनुभयो। अनुगमनमा कडाई गरेपछि रूपन्देहीमा यसअघि दर्ता बिना चलेका उद्योग पनि दर्ता भएर सञ्चालन हुन लागेको उहाँको भनाइ छ। यस्तै गत आर्थिक वर्षमा घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीले 2 करोड़ 10 लाख बढी राजस्व संकलन गरेको छ।
बीमामा आबद्ध भएका एकजना बिरामीबाट औषधि बापतको रकम फिर्ता गरेको पाइएपछि बाँके स्थित भेरी अस्पताल प्रशासनले फार्मेसीका दुईजना कर्मचारीहरूलाई निलम्बन गरेको छ। अस्पताल फार्मेसीलाई व्यवस्थित बनाउनका निमित्त अनुगमन गर्ने क्रममा फार्मेसी काउन्टरका ती कर्मचारीको बदमासी भेटिएको अस्पतालले जनाएको छ। दुईजना कर्मचारीलाई तत्कालका लागि निलम्बन गरेर स्पष्टीकरण सोधिएको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले बताउनुभयो। उनीहरूले दिने स्पष्टीकरणका आधारमा कारबाही प्रक्रिया अघि बढ्ने अस्पतालले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको हेरात राज्यमा भएको बस दुर्घटनामा कम्तीमा 71 जनाको मृत्यु भएको छ। मृतकमध्ये 17 जना बालबालिका छन्। इराकबाट अफगानिस्तान आएको बस दुर्घटनामा परेको स्थानीय प्रहरीले जनाएको छ। बसमा सवार सबै शरणार्थी हुन्। उनीहरू इराकबाट काबुल जाँदै थिए। उनीहरू सवार बस मोटरसाइकल र ट्रकसँग ठोकिएपछि आगो लागेको थियो। दुर्घटनामा बसमा सवार सबैको मृत्यु भएको हो भने ट्रकमा रहेका अन्य दुईजनाको पनि मृत्यु भएको अल जजिराले जनाएको छ। इरानले पछिल्लो समय आफ्नो मुलुकमा आश्रय लिइरहेका अफगान नागरिकलाई फिर्ता पठाइरहेको छ। सन् 1970 देखि लाखौं अफगानी नागरिक इरान र पाकिस्तानमा शरण लिएर बसेका छन्।
युक्रेनमा युद्ध अन्त्य गर्न सुरक्षा प्रत्याभूति दिने प्रतिबद्धता जनाएको अमेरिका आफ्नो सो निर्णयबाट पछि हटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन शान्ति सम्झौताको लागि युक्रेनमा अमेरिकी सेना पठाउन अस्वीकार गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले त्यसको सट्टामा हवाई सहयोग मात्र दिन सकिने सुझाव दिएपछि युक्रेनको सुरक्षा प्रत्याभूति अनिश्चित बनेको हो। अमेरिकासँगै युरोपेली राष्ट्रहरूले युक्रेनलाई सुरक्षा सहयोग गर्ने प्रतिबद्धताबाट पछि हटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस युक्रेनबीच शान्ति वार्ताका लागि रुस शिखर सम्मेलन अघि सुरक्षा ग्यारेन्टी अनिश्चित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि यसअघि राष्ट्रपति ट्रम्पले अलास्का सम्मेलनपछि युक्रेनलाई अमेरिका र युरोपले सुरक्षा दिने तथा त्यसमा राष्ट्रपति भ्लादिमिर पुटिनले स्वीकृति दिएको बताउनु भएको थियो। त्यसपछि ट्रम्पले व्हाइट हाउसमा युरोपका 7 नेताहरू र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग वार्ता गर्नुभएको थियो।
अब खेल प्रसंग। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप इन T20 सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आज भएको आफ्नो पाँचौं खेलमा नेपालले मेलबर्न रेनेगेट्स एकाडेमीलाई 33 रनले हराएको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको रेनेगेट्स निर्धारित ओभरमा 106 रनमा अल आउट भयो। रेनेगेट्सका अर्जुन नायरले सर्वाधिक 26 रन बनाए। जे लेमिरले 28 तथा ह्यारी डिक्सनले 16 रन जोडे। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 17 रन खर्चेर 5 विकेट लिए भने कुशल भुर्तेलले 2 विकेट लिँदा रूपेश सिंह, दिपेन्द्र सिंह ऐरी र साहब आलमले 1-1 विकेट लिए। त्यसअघि नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो।
र भुटानमा आजबाट सुरु साफ महिला अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपालले भारत विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गरेको छ। खेल थिम्पू स्थित चाङिल मिथाङ रंगशालामा जारी छ। दुवै टोली विजय सुरुवात गर्ने योजनामा छन्। प्रतियोगितामा नेपालसहित आयोजक भुटान, भारत र बंगलादेश गरी 4 टोली सहभागी छन्। नेपालले सन् 2022मा यो प्रतियोगिता जितेको थियो। नेपालले आफ्नो दोस्रो खेलमा भदौ 6मा भुटान र 8मा बंगलादेशसँग खेल्नेछ। दोस्रो राउन्डमा बंगलादेशसँग भदौ 11 र भारत विरुद्ध भदौ 13 गते प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो अन्तिम खेलमा भदौ 15 गते घरेलु टोली भुटानसँग खेल्नेछ। सबै टोलीले एक अर्कासँग 2-2 खेल खेलेपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ।
जाँदा जाँदै मुख्य समाचारका हेडलाइन्स पुनः एकपटक। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूको विरोध, उपसभामुख पदको अवमूल्यन गरेको आरोप। लिपुलेक पासबाट भारत र चीन एकपटक पुनः द्विपक्षीय व्यापार खोल्न सहमत। अफगानिस्तानमा शरणार्थी सवार बस दुर्घटना हुँदा कम्तीमा 71 जनाको मृत्यु, मृतक मध्ये 17 जना बालबालिका। र टप इन T20 सिरिजमा नेपालको दोस्रो जित, मेलबर्न रेनिगेट्स 33 रनले पराजित। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दिप्सिका र पूजनी बिदा हुन्छौं। नमस्कार।